बिरालो कालो होस् वा सेतो, खाटमा बसोस् वा घाटमा, यसको काम मुसा मार्ने हो, दुध चोर्ने होइन।
दुध छैन, चिनी र चामल भए खिर खान्थे भने झैँ किसान तर्पिनेछन्।
हाम्रो राष्ट्रिय अनुसन्धान आयोग तीन घेराको दरबार हत्याकाण्ड नथपाएर यो देश त्यो अवस्थामा गयो। भाद्र 23 र 24 को जेन्जी विद्रोह भयो, पत्तै पाएन। यस्ता घटनाहरू त कति भए कति भए। निर्मला हत्याकाण्ड भनौँ, टिकापुर हत्याकाण्ड भनौँ, गौर हत्याकाण्ड भनौँ, उमासिंह हत्याकाण्ड भनौँ या 7 फेब्रुअरी 2010 को लाजिमपाटको जमिन शाह हत्याकाण्ड, केही पनि पत्ता लागेन।
आज किसानको एउटा प्रश्न छ, सरकार मल खै? दुध डेरीमा बुझाए पनि पैसा समयमा पाइँदैन। यति धेरै कठिनाइका बीचमा पनि कर्मबहादुरहरू कृषिलाई नै जीवनको आधार बनाइरहेका छन्।
प्रधानमन्त्रीको कार्यालयमा अब रहन्छ, तर यसको काम संसारले देख्ने गरी होस्, नत्र कर्मकाण्डी रूपमा हामीले बिरालाले छाउरा सारे जस्तो कहिले गृह मन्त्रालय कहिले प्रधानमन्त्रीको कार्यालय सार्दा पनि दिनुपर्ने चिज दिन सकेन भने यो देशको भाग्य भविष्य परिवर्तन हुन सक्दैन, सुशासन कायम हुन सक्दैन भन्ने मेरो बुझाइ हो।
यो केही महिना अघि बनेको सरकारको असफलता हो भनेर पनि म भन्दिनँ। वर्षौंदेखि कर्मचारी, व्यापारी र बिचौलिया बीचको मिलेमतोको परिणाम हो। मल आपूर्ति गरिसक्नुपर्ने समयमा प्रक्रिया नै अघि नबढाउने अनि फास्ट ट्र्याकका नाममा जिम्मेवारी मोड्ने प्रवृत्तिले शङ्का अझ गहिरो बनाएको छ।
भारतमा प्रधानमन्त्रीको माताहत छ, बेलायतमा गृहमन्त्रीको माताहत छ, अमेरिकामा छुट्टै राष्ट्रपतिलाई प्रतिवेदन बुझाउँछ तर छुट्टै स्वायत्त किसिमले रहेको छ।
G2G प्रक्रियाबाट खरिद गर्दा कमिसनको सम्भावना न्यून हुने तर प्रतिस्पर्धात्मक खरिदमा बिचौलियाको प्रभाव बढ्ने भएकाले निर्णयहरू कसको हितमा भए भन्ने गम्भीर प्रश्न उठेको छ। झन अचम्मको कुरा, एउटै अन्तर्राष्ट्रिय कम्पनीले भारतलाई प्रति मेट्रिक टन करिब $540 मल उपलब्ध गराउँदा नेपाललाई $901 आपूर्ति गरिरहेको छ। स्रोत उही, कम्पनी उही, तर मूल्य यति धेरै फरक किन? यदि यसमा कुनै आर्थिक चलखेल छैन भने सरकारसँग यसको स्पष्ट जवाब हुनुपर्छ। जहाँ किसान बहुसङ्ख्यक छन् त्यहीँ किसान नै सबैभन्दा बढी पीडित छन्। वर्षौंदेखि समस्या उस्तै छ भने यो संयोग होइन, नीति र नियतको प्रश्न हो।
पहिलेको व्यवस्थालाई कायम गर्ने सन्दर्भमा म केही कुराहरू सभामुख मार्फत राख्न चाहन्छु। बिरालो कालो होस् वा सेतो, खाटमा बसोस् वा घाटमा, यसको काम मुसा मार्ने हो, दुध चोर्ने होइन। जासुसी संस्थाको रूपमा रहेको हाम्रो राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्रीको मातहतमा रहन्छ या गृहमन्त्रीको मातहतमा रहन्छ भन्दा पनि यसले गर्ने काम पुरा गर्छ कि गर्दैन, यो मूलभूत र महत्त्वपूर्ण कुरा हो यो देशका लागि। संसारमा हेरौँ न, अमेरिकामा रहेको सिआइएले त्यत्रा बम ब्लास्ट हुन लागेको कुरा पत्ता लगाएर अमेरिका बचाएको थियो। बेलायतको MI5ले त्यत्रो आतङ्ककारी क्रियाकलाप हुनबाट रोक्यो। भारतमा रको कुरा हामी त्यस्तै देख्छौँ। तर हाम्रो राष्ट्रिय अनुसन्धान आयोग तीन घेराको दरबार हत्याकाण्ड नथपाएर यो देश त्यो अवस्थामा गयो। भाद्र 23 र 24 को जेन्जी विद्रोह भयो, पत्तै पाएन। यस्ता घटनाहरू त कति भए कति भए। निर्मला हत्याकाण्ड भनौँ, टिकापुर हत्याकाण्ड भनौँ, गौर हत्याकाण्ड भनौँ, उमासिंह हत्याकाण्ड भनौँ या 7 फेब्रुअरी 2010 को लाजिमपाटको जमिन शाह हत्याकाण्ड, केही पनि पत्ता लागेन। मलाई विश्वास लाग्छ प्रधानमन्त्रीको कार्यालयमा अब रहन्छ, तर यसको काम संसारले देख्ने गरी होस्, नत्र कर्मकाण्डी रूपमा हामीले बिरालाले छाउरा सारे जस्तो कहिले गृह मन्त्रालय कहिले प्रधानमन्त्रीको कार्यालय सार्दा पनि दिनुपर्ने चिज दिन सकेन भने यो देशको भाग्य भविष्य परिवर्तन हुन सक्दैन, सुशासन कायम हुन सक्दैन भन्ने मेरो बुझाइ हो। संसारबाट हामीले पाठ सिक्नुपर्छ। भारतमा प्रधानमन्त्रीको माताहत छ, बेलायतमा गृहमन्त्रीको माताहत छ, अमेरिकामा छुट्टै राष्ट्रपतिलाई प्रतिवेदन बुझाउँछ तर छुट्टै स्वायत्त किसिमले रहेको छ। पाकिस्तानमा हेर्नुहुन्छ प्रधानमन्त्रीको माताहत छ, अस्ट्रेलिया गृह मन्त्रालय छ। त्यसैले कसको मातहत हाम्रो जासुस संस्था अर्थात् राष्ट्रिय अनुसन्धान विभाग हुन्छ भन्ने होइन। यो संस्थालाई प्रभावकारी र व्यवस्थित कसरी बनाउने, राष्ट्रको सुरक्षामा यो निकायको भूमिका कसरी बढाउने भन्ने मूलभूत कुरा हो। त्यसैले अब प्रधानमन्त्री मातहत जाँदै गर्दाखेरि म यो संस्थाको भविष्य पनि अब आउँदा दिनहरूमा सुरक्षित रहोस् र नेपालमा हुन सक्ने सम्भावित दुर्घटनाहरू जोगाउन यो संस्थाले सकोस्। हामी नेपालीको भाग्य भविष्यमा ती दिनहरू नआओस् जुन दिनहरूले आजसम्म सुरक्षाको सन्दर्भमा राष्ट्रिय अनुसन्धान आयोगले केही गर्न सकेन भन्नु नपरोस्। यही भन्दै अहिले आएको प्रस्तावको पक्षमा म आफ्नो विचार राख्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म भर्खरै सुदूरपश्चिमका किसानहरूसँग भेटेर काठमाडौँ आइपुगेको छु। त्यहाँ किसानका समस्या उस्तै छन्, सिँचाइ छैन, लगानी गर्ने पैसा छैन, उन्नत बिउ र मल छैन, प्रविधि सिकाउने प्राविधिक छैनन्, उत्पादन बेच्ने भरपर्दो बजार छैन, कृषि कार्यालयमा सीमित किसानको मात्र पहुँच छ, बाख्रा पाल्दा तौल बढ्दैन, भैँसी पाल्दा दुध हुँदैन, दुध डेरीमा बुझाए पनि पैसा समयमा पाइँदैन। यति धेरै कठिनाइका बीचमा पनि कर्मबहादुरहरू कृषिलाई नै जीवनको आधार बनाइरहेका छन्। वर्षमा केही दिन मात्रै जोत्न 365 दिन गोरु पाल्नुपर्ने बाध्यतामा रहेका किसानलाई दशकौंदेखि कृषि आधुनिकीकरणको नाराले मात्रै झुक्क्याएको छ। आज किसानको एउटा प्रश्न छ, सरकार मल खै? हरेक वर्ष रासायनिक मलको अभाव दोहोरिनु अब संयोग होइन। यो केही महिना अघि बनेको सरकारको असफलता हो भनेर पनि म भन्दिनँ। वर्षौंदेखि कर्मचारी, व्यापारी र बिचौलिया बीचको मिलेमतोको परिणाम हो। मल आपूर्ति गरिसक्नुपर्ने समयमा प्रक्रिया नै अघि नबढाउने अनि फास्ट ट्र्याकका नाममा जिम्मेवारी मोड्ने प्रवृत्तिले शङ्का अझ गहिरो बनाएको छ। 2055 सालमा रासायनिक मलको 70% खरिद कृषि सामग्री कम्पनी र 30% साल्ट ट्रेनिङले गर्ने निर्णय भएको थियो। तर 2078मा निर्णय परिवर्तन गरी साल्ट ट्रेनिङलाई 100% खरिद गर्ने बाटो खोलियो। कृषि सामग्री कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्वमा छ भने साल्ट ट्रेनिङमा निजी क्षेत्रको पनि स्वामित्व छ। G2G प्रक्रियाबाट खरिद गर्दा कमिसनको सम्भावना न्यून हुने तर प्रतिस्पर्धात्मक खरिदमा बिचौलियाको प्रभाव बढ्ने भएकाले निर्णयहरू कसको हितमा भए भन्ने गम्भीर प्रश्न उठेको छ। झन अचम्मको कुरा, एउटै अन्तर्राष्ट्रिय कम्पनीले भारतलाई प्रति मेट्रिक टन करिब $540 मल उपलब्ध गराउँदा नेपाललाई $901 आपूर्ति गरिरहेको छ। स्रोत उही, कम्पनी उही, तर मूल्य यति धेरै फरक किन? यदि यसमा कुनै आर्थिक चलखेल छैन भने सरकारसँग यसको स्पष्ट जवाब हुनुपर्छ। जहाँ किसान बहुसङ्ख्यक छन् त्यहीँ किसान नै सबैभन्दा बढी पीडित छन्। वर्षौंदेखि समस्या उस्तै छ भने यो संयोग होइन, नीति र नियतको प्रश्न हो। त्यसैले सरकारसँग मेरो सिधा प्रश्न छ, यदि किसानप्रति राज्य इमान्दार छ भने नेपाली किसानले हरेक वर्ष मलको अभाव किन भोग्नुपर्छ? मलमा झेल गर्नेहरू विरुद्ध कहिले निर्मम हुने? नत्र दुध छैन, चिनी र चामल भए खिर खान्थे भने झैँ किसान तर्पिनेछन्। धन्यवाद।